म त्यति धेरै अरू गरिनँ। यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन। म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ। त्यसमध्ये 12 जना सांसद चाहिँ सत्तापक्षको छन्। हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। यो विनियोजन विधेयक।